नमस्कार, कार्यक्रम हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ अन्तर्संवादका विविध विषयवस्तु लिएर। कार्यक्रमको आरम्भमा आज हाम्रा यज्ञ थापा एकजना श्रोता एवं दर्शक हुनुहुन्छ श्याम दाई, उहाँले चाहिँ राम्रो एउटा प्रश्न गर्नुभएको छ, जिज्ञासा। गाउँमा किसानलाई बजार चाहिएको छ, यस्तो योजना तपाईँले बनाउनुहोस् कि स्थानीय किसानले उत्पादन गरेका सामानहरू व्यापारीले किनेर लान सकोस्, यस किसिमको व्यवस्था गर्दै हुन्छ, जस्तो उदाहरणको लागि चाइनामा जस्तै भनेर उहाँले भन्नुभएको छ। यो राम्रो सुझाव दिएको जस्तो मलाई लाग्यो श्याम दाई, अब थप प्रकाश पारौँ।
पहिले त श्रोताहरूलाई नमस्ते। पाण्डेजीलाई मेरो सल्लाह के छ भने हाम्रा पहिलेका भिडियो हेर्नु, त्यहाँ सुवर्ण बस्नेतको, उनी नेपालको एक मात्र ट्रेन्ड 6 महिना भारतमा बसेर नेचुरल फार्मिङको लाइभ प्र्याक्टिकल एक्सपिरियन्स र ट्रेनिङ लिएको टिचर उनी मात्रै हुन्। उनले व्याख्या गरेको एउटा भिडियो छ हाम्रै च्यानलमा, तपाईँ खोज्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। अर्को चिज, हामीले पनि यसको धेरै व्याख्या गरेको छौँ, हामीले पनि प्रत्येक पालिकामा पठाउने गरेका छौँ। त्यसमा तपाईँहरूले पुराना भिडियो हेर्नुभयो भने त्यसमा पनि हुन्छ। तर एउटा रिफ्रेस गर्नको लागि हामीलाई तपाईँले मौका दिनुभयो, त्यसको लागि धन्यवाद। पहिलो कुरा, यसलाई जिरो बजेट फार्मिङ भन्छ। यसको मल भनेको गौमुत अनि गोबर र गुड तिनटालाई मिलाएर ड्रममा बन्द गरेर जसरी तपाईँ रक्सी बनाउन फर्मेन्टेसन गराउनुहुन्छ त्यस्तै प्रक्रिया हो यो। यो साइन्टिफिकली ल्याबमा तयार गरेको यो प्रक्रिया हो। यो लिक्विड फर्ममा पनि हुन्छ र लिक्विड फर्ममा हुँदाखेरि तपाईँले 7 दिनभित्र त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। तपाईँले गुइठा सुकाएको जस्तो गरी सुकाउनु भयो भने यो 6 महिनासम्म पनि चल्छ। र पेस्टिसाइड, कीटनाशकहरू 3 किसिमका चाहिँ फङ्गसदेखि लिएर कीटनाशकसम्मको लागि 3टा लोकली एभाइलेबल चिजहरूबाट बन्छ। एउटा निमको पात र एउटा खोर्सानी, एउटा लसुन। यो 3टा चिज गाउँघरमै पाउने चिज हो। त्यस कारणले यसलाई जिरो बजेट फार्मिङ पनि भन्छन् भारततिर। भारतमा 1 करोड कृषकलाई, कृषक फ्यामिलीलाई अहिले यो नेचुरल फार्मिङमा लगाएको छ भारत सरकारले। यो उनीहरूको नेसनल प्रोजेक्ट हो त्यो। यसले भारतमा एउटा नयाँ किसिमको क्रान्ति ल्याउनेछ उनीहरूको सोचाइ अनुसार। हामीले पनि त्यही आधारले यहाँ भनेको हो। यो आर्ट अफ लिभिङले डेभलप गरेको टेक्नोलोजी हो। त्यो 1 करोड किसानले उत्पादन गरेको प्रोडक्ट त्यो फुल्ली अर्ग्यानिक हुन्छ। यो यसैपल्ट गरेको होइन, त्यहाँ लाखौँ एकड जमिनमा वर्षौँदेखि भइराखेको छ यो खेती। त्यस कारणले यो प्रुभड टेक्नोलोजी हो। यसको मार्केट अहिले मान्छे हेल्थ कन्सियस भएका छन् कोरोनादेखि, र उनीहरू चाहिँ अर्ग्यानिक प्रोडक्टपट्टि लाग्छन्। अहिले कुनै पनि प्रोडक्ट जसले जेसुकै भने पनि 100% अर्ग्यानिक हुनै सक्दैन। यही प्रोडक्टलाई पनि 100% अर्ग्यानिक बनाउनको लागि केही साइकल हामीले पर्खिनुपर्छ, किनभने युरिया केमिकल्सहरू अलरेडी हाम्रो जमिनमा छ।
अब रह्यो, हामीले पहिलो कुरा त यो टेक्नोलोजी सिकाउनु पर्यो। यो कुनै अप्ठ्यारो कुरा छैन। त्यसको लागि हामीले हरेक गाउँपालिकामा बाट पाँचवटा क्षेत्रमा बाँडेर हरेक क्षेत्रबाट एक एकजना कृषकलाई, लोकल, बाहिरबाट जाने होइन, तीकै लोकल कृषकलाई हामी ट्रेनिङ दिन्छौँ। त्यसको समन्वय र सहकार्य गर्ने चाहिँ त्यहाँका लोकल निर्वाचित प्रतिनिधिहरू हुन्छन्। त्यो 100% लोकल हो। टेक्नोलोजी बाहिरबाट आए पनि त्यहाँ चाहिने सामग्री सबै लोकल हो। त्यसमा गुण चाहिन्छ, गुण पनि तपाईँलाई यो नेपालभित्रै बन्ने चिज हो, गाउँघरमा गुण हुन्छ। त्यो भइसकेपछि नयाँ खेती गर्दाखेरि मान्छेलाई विश्वास जगाउनको लागि हामीले क्रप इन्सुरेन्स गर्ने पनि बन्दोबस्त गरिदिएको छ। अब तपाईँले जुन मार्केटको कुरा गर्नुभयो, मार्केट तपाईँले भन्न खोजेको त्यसलाई ट्रान्सपोर्टेसन खोजेको हो तपाईँले भनेको अनुसार। तर हामी त्योभन्दा पनि अझ मोडर्न तरिकाले उनीहरूलाई चाहिने इनपुट, सुरुदेखि बीज चाहिन्छ कि, त्यहाँ लेबर चाहिन्छ कि, औजार चाहिन्छ कि, त्यसको लागि सब्सिडाइज के अरे के भन्छन् त्यसलाई, अनुदान होइन, के अरे उसमा ऋणमा सब्सिडाइज भन्छ नि, होइन नेपालीमा के भन्छ,
अनुदान ए सब्सिडाइज, त्यही सब्सिडाइज भनेको सहुलियतपूर्ण तरिकामा।
सहुलियतपूर्ण ऋण जुन अहिले दिने गरेको छ त्यो 4% 5% पाउँछ। त्यो पनि हामी त्यहाँका पालिकाका मेयर, उपमेयर, वार्ड अध्यक्षको सहयोगबाट हामी गभर्मेन्टबाट दिलाइदिन्छौँ। गभर्मेन्टबाट भएन भने पनि हामीहरूले बाइब्याक सिस्टम गरिदिन्छ। हरेक प्रदेशमा कम्तीमा पनि एउटा कम्पनी खडा गरेर 100% नेपाली बाहिरबाट पैसा ल्याउन हामी दिँदैनौँ। त्यही प्रदेशका लोकल व्यक्तिहरूबाट नेपाली पैसाबाट हामी बाइब्याक सिस्टम गराइदिन्छौँ। जसरी तपाईँ उखु किसानले गर्छ, उखु किन्ने मिल हुन्छ, सुगर मिल हुन्छ, त्यसको ग्यारेन्टीमा चाहिँ बाइब्याक भएको हुनाले ब्याङ्कले लोन दिन्छ। त्यो चिज ती कम्पनीहरूले गर्नेछन्। तपाईँलाई आफ्नै मार्केट चाहिन्छ भने तपाईँहरूलाई त्यो पालिकाले सबैले आफ्नै मार्केट अगर क्रिएट गर्ने हो भने हामीले ट्रान्सपोर्टेसन र प्याकिङ र ग्रेडिङको चाहिँ हामी तपाईँहरूलाई ट्रेनिङ पनि दिन्छौँ र म्याक्सिमम प्राइस र यो भ्यालु एडेड हुन्छ, अरू प्रोडक्टभन्दा यसमा भ्यालु एड हुन्छ, किनभने यो 100% अर्ग्यानिक हो। यसले ट्रेडमार्क चाहिँ हामीहरूले आर्ट अफ लिभिङको ल्याबोरेटरीहरू 7वटा प्रदेशमा हामी स्थापित गरिदिन्छौँ। त्यसले क्वालिटी सर्टिफाई गर्छ र ट्रेडमार्क आर्ट अफ लिभिङको लगाइदिइसकेपछि जहाँ भारतको 1 करोड कृषकको चाहिँ प्रोडक्ट जान्छ, त्यहाँ हाम्रो नेपाली प्रोडक्ट पनि जान्छ। त्यो हो मिडल इस्ट, युरोप, त्यो किसिमको सिस्टम हामी आज 21st सेन्चुरीको मार्केट सिस्टम गराइदिन्छौँ। यहाँका 5 स्टार होटल, यहाँका सहरका बासिन्दाहरूलाई चाहियो भने त्यस्ता आउटलेटहरू अहिले छँदैछन्, तिनीहरूलाई नै हामी प्रोत्साहन गरिदिन्छौँ। त्यस कारणले कुनै चिजमा कृषकले धक फुकाएर या डर मान्नु पर्दैन, धक फुकाएर अगाडि काम किन गर्नु भनेर हामी भन्छौँ भने तपाईँको क्रप इन्सुरेन्स हुन्छ, तपाईँको सब्सिडाइज रेटमा तपाईँले 4% 5% ब्याजमा तपाईँले पाउनुहुन्छ। त्यो 5% ब्याज पनि 2% हामी त्यो मार्केटिङ गर्ने कम्पनीलाई तिर भन्छौँ, 2% हामी स्थानीय इकाइलाई त्यहाँको जुन पालिका हुन्छ त्यसलाई दे भन्छौँ, 1% हामी प्रदेशलाई दे भन्छौँ। त्यसरी हामीले कोअर्डिनेट गरेपछि तपाईलाई निर्ब्याजी पैसा दिने हाम्रो चाहना छ। यो एउटा ठुलो प्रोजेक्ट हो, राष्ट्रव्यापी प्रोजेक्ट हो। त्यसकारण सबैले यसमा भाग लिनको लागि यो ट्रेनिङदेखि लिएर यो सबै बन्दोबस्त मिलाउनको लागि हामीहरूले तपाईहरूलाई एक एकवटा गाउँपालिका तपाईहरूले एडप्ट गर्नुहोस्, गोद लिनुहोस्, त्यसको गार्जियन भइदिनुहोस् र एउटा गाउँपालिकामा या नगरपालिकामा 5 जनालाई ट्रेनिङ दिँदाखेरि जम्मा 15,000 को हाम्रो बजेटको एस्टिमेट छ। एक एकवटा गाउँ जस जसलाई देश सेवा गर्नु छ, अझ त्यही गाउँको बासिन्दा जो अहिले सहरमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, हामीले यही प्लेटफर्मबाट तपाईहरूलाई अपिल गरिराखेका छौँ। त्यसको लागि हामीले क्युआर कोड पनि राखेका छौँ। यो चिज तपाईहरू क्लियर हुनुहोस्। यस्ता किसिमका प्रश्नहरू तपाईहरूले हामीलाई बारम्बार उठाइदिनुहुन्छ र हामीलाई पनि तपाईहरूलाई र आम जनतालाई बुझाउने मौका दिनुहुन्छ भनेर हामीले आश गरेको छौँ। पाण्डेजीलाई मेरो विशेष धन्यवाद छ।
यज्ञ पाण्डेजीको जिज्ञासा र प्रश्नोत्तरपछि श्याम दाई, हामी यो अब इन्टरनेसनल पोलिटिक्समा हिजो युक्रेनका राष्ट्रपति जेलेन्स्कीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेलिफोन गरेर उहाँहरूको अब यो 15 अगस्तको पुतिन र ट्रम्पको सम्भवतः भेटवार्ताको लिएर फोन गरे र भारतीय प्रधानमन्त्रीले मोदीजीले के भन्नुभयो भने हामी भारत सदैव शान्तिको पक्षमा छ र हामीले पहिला पनि भन्दै आएको हो कि वार्तामा बस्नु, टक गर्नु, डिप्लोमेसी, टक र डिप्लोमेसीको थ्रुबाट नै शान्ति आउँछ भन्ने कुरा गरेर गर्नुभएको छ। अब अर्कोतिर अमेरिकी राष्ट्रपति ट्रम्पले के भनेको छ त भनेपछि अगस्त 15मा जुन हामी फर्स्ट भेट गर्छौँ पुटिनसित, मेरो र पुटिनको जुन पहिलो भेट हुन्छ त्यो बेलामै म फिल आउट गर्न सक्छु कि पुटिन चाहिँ तपाईँको युद्ध विराम अथवा शान्तिको पक्षमा छ कि छैन भन्ने कुरा म साइकोलोजी बुझ्छु र त्यहीबाट थाहा हुन्छ र त्यहीबाट म आगामी योजनाहरू बनाउँछु भनेर ट्रम्पजीले भन्नुभएको छ। र त्यस्तै थुप्रै कुराहरू युरोपियन नेताहरूले पनि यो समिटलाई लिएर थुप्रै गरेको छ। अब यसमा अलिकति श्याम दाईले अलिक बढी अध्ययन गर्नुभएको छ, यसमा अलिक प्रकाश पारिदिनु।
झाजी, त कतिले यो जासुसी उपन्यास हुन्छ नि, होइन, कतिले पढ्नु भएको छ, कतिले नपढेको होला, होइन, थुप्रै छन्, अघि अङ्ग्रेजीमा पनि छन्, हिन्दीमा पनि छन्, नेपालीमा पनि लेखेका होला, होइन।
हजुर, हो, प्रेमचन्द मुन्सीवाला ए थुप्रै छन्।
तपाईँ जासुसी किताबमा जसै तपाईँ भित्र पस्दै जानुहुन्छ त्यति तपाईँ छोड्न सक्नुहुन्न। यो अहिलेको वर्ल्ड सिनेरियो ठ्याक्कै जासुसी किताब जस्तो भएको छ। अर्को पन्नामा तपाईँ के पाउनुहुन्छ, पहिले तपाईँलाई लाग्छ कि यो चाहिँ अपराधी हो, यसले चाहिँ अपराध गरेको छ भनेर एउटा मान्छेको विचारमा तपाईँको दिमागमा फुर्दै जान्छ। पछि गएर अर्को पेज जाँदाखेरि केही पन्ना पढिसकेपछि तपाईँलाई अर्को एउटा सिन आउँछ अगाडि, त्यो बडा इन्ट्रेस्टिङ हुन्छ। हेर्नुहोस्, म त जब यस्ता नोभल पढ्थेँ, एकपल्ट सुरु गरिसकेपछि म खाना पनि छोडेर भए पनि सिद्ध्याएर मात्रै अनि जान्थेँ, किनभने त्यति त्यसमा पसिन्छ। आज ठ्याक्कै यहाँ भोलि के हुन्छ कसैलाई थाहा छैन। जेलेन्स्कीले तपाईँको मोदीसँग कुरा गरिसकेपछि अब सिक्वेन्स पुरा भयो। म्यारेज खेल्छन् नि धेरैले, म्यारेज खेल्छन्, प्योर सिक्वेन्स नभइकन त तिनवटा प्योर सिक्वेन्स नभइकन त तपाईँ सो त देखाउन त पाउनुहुन्न नि। तपाईँका के अरे मनी कार्डहरूको चाहिँ भ्यालु हुँदैन, क्यास कार्डको भ्यालु हुँदैन।
क्यास कार्ड।
हो कि होइन?
हो।
अब तिनवटा प्योर सिक्वेन्स मिल्यो। हेर्नुहोस्, कसले कसले फोन गर्यो मोदीलाई। मोदी अहिले फोकल पोइन्ट छ। ब्राजिलको प्रेसिडेन्टले गर्यो, साउथ अफ्रिकाको प्रेसिडेन्टले गर्यो, चाइनासँग त सीसँगै परराष्ट्र मन्त्रीको कुरा भइसक्यो। 18 तारिक तपाईँको परराष्ट्र मन्त्री र पार्टीको सेकेन्ड लिडर भारत आउँदैछ, उसले मोदीसँग अवश्य भेट्छ। पुटिनले कुरा गरिसक्यो। हेर्नुहोस्, त्यो त्यहाँ चाहिँ चाइनामा हुने मिटिङ, बीआरसीको मिटिङ भनेको फेरि म दोहोऱ्याइदिन्छु, भारत रसिया चाइनाको जुन शिखर समिट हुँदैछ त्योभन्दा पहिले तपाईँको जापान जाँदैछ। अब सबैले मोदीपट्टि हेरेको छ। अब जसरी तपाईँ जासुसी उपन्यासमा तपाईँ नजदिकै पुग्दै जानुभयो भने तपाईँलाई चाहिँ अब यो चाहिँ अपराधी हो है, फोकल पोइन्ट यो हो यो नोभेलको भनेर देख्नु तपाईँ पत्याउन थाल्नुहुन्छ र तपाईँले अब कज किन चाहिँ मर्डर गर्यो त, किन अपराध गर्यो भनेर त्यसको व्याख्या हुन्छ। अब हामीले के चाहिँ व्याख्या गर्नुपर्छ भने अब के हुन्छ हेर्नुहोस्। अब के देख्दैछु भन्नुहुन्छ भने 15 तारिकको दिन पुटिन र ट्रम्पको भेट हुँदा एक अर्कालाई जसरी रिङमा दुईटा पहलवान जब कुस्ती लड्न पर्छ, एक अर्कालाई उनीहरूले आकलन गर्छन्, आफ्नो दाउ कताबाट लगाउँ भने।
त्यसैले ट्रम्पले फिल आउट भने त्यही हो।
फिल आउट भनेको कुरा त्यो कुस्ती त देख्नु भएको छ नि त, नभएदेखि तपाईँले भिडियो पनि देख्नु भएको होला फ्री स्टाइलको, हो कि होइन?
WWE।
हो कि होइन? मान्छेले छाम्छन्, एक दुईपल्ट समात्छन्, फेरि छोड्छन्, अनि मात्रै भिड्छ, हो कि होइन? त्यो फिलिङ गरेको उसले भनेको कुरा है। अब यहाँ हेर्नुहोस् के देखियो भनेदेखि जेलेन्स्कीले मोदीसँग कुरा गर्नु भनेको भोलि पुटिन र उसले के अरे ट्रम्पको कुरा चाहिँ जेलेन्स्की र युरोपियन युनियनलाई मान्य भएन भने त्यस बेला चाहिँ कस कहाँ पुग्ने रहेछन् भने मोदी कहाँ जाने रहेछन्। हेर्नुहोस्, किन मोदी कहाँ जाने रहेछन् भन्नुहुन्छ भने ब्रिक्सको शक्ति मोदीसँग छ। ब्रिक्स भनेपछि Russia, China, South Africa, Brazil र भारत भइहाल्यो। यिनीहरू अहिले 10वटा 11वटा छन्। मोदीले त्यहाँ कुरा गर्दा, जापानमा कुरा गर्दाखेरि पुटिन र ट्रम्पको भेट भइसकेको हुन्छ, 30 अगस्तमा हो। त जापानलाई, अस्ट्रेलियालाई, ग्लोबल साउथलाई एक ठाउँमा ल्याउने र त्यसमा चाहिँ फाइनल पिस एकर्ड सबैलाई मान्य हुने किसिमको चाहिँ त्यस बेलामा मोदीले गर्छ भन्ने एउटा चिज चाहिँ अहिले करिब करिब स्पष्ट भयो। अगर त्यहाँ मिलेन, मेरो विचारमा पुटिन र ट्रम्पको मिटिङमा किन मिल्दैन भने जग्गाको अकुपाइड ल्यान्डको कुरा आउँछ। त्यो त ट्रम्पले पनि भनिसक्यो, त्यही जेलेन्स्कीले त्यसको विरोध गर्ने भएको हुनाले यो कुरा उसले मोदीसँग कुरा गरेको हो। अब हामी चाहिँ नेपालका चाहिँ हामी बुद्धिजीवीहरू अझ पनि मोदीलाई गाली गरिराखेका छौँ। आज ट्रम्प कोहीसँग डराएको छ भने मोदीसँग छ। तपाईँले यत्रो टेरिफमा चाइनालाई छुएकै छैन भने पनि हुन्छ, सुरु सुरुमा 150% भन्यो, चाइनाले फेरि लगाइदियो, पछि गएर अहिले 30%मा झरेको छ। अहिले ट्रम्प र सीको ट्यारिफको विषयमा कुरा भएको कहीँ गाई गुइँ सुनिन्छ? अहिले भारतै हो। किन भन्नुहुन्छ भने इन्डो पेसिफिकमा ट्रम्पको पकड कमजोर भइसक्यो, यो मैले भन्नै पर्दैन, सारा अमेरिकनले भन्न थालिसके। जब जापान र अस्ट्रेलिया चाहिँ अहिलेको नयाँ वर्ल्ड अर्डरमा उनीहरूले साथ दिएपछि इन्डो पेसिफिक यो क्वाड भन्ने चिजको त औचित्यै छैन नि, त्यसबाट त ट्रम्प आउट हुन्छ, अमेरिका आउट हुन्छ। त्यस बेलामा अमेरिका के गर्छ भन्ने कुरा अमेरिकन बुद्धिजीवी पोलिटिसियनहरूलाई ठुलो चिन्ता छ। अहिले एउटा कार्टुन भाइरल भएको छ अमेरिकन प्रेसमा, त्यसमा अमेरिकालाई डोरीबाट खिचेर के अरे खाल्डोमा पस्न थालेको, पानीमा डुब्न थालेको अमेरिकालाई डोरी लगाएर ट्रम्पले खिचेको देखाएको छ। जति खिच्छ त्यति तल जान्छ भनेको मतलब ट्रम्पको नेतृत्व अब अमेरिकनहरूलाई पनि बोझ भइसक्यो।
अब यो विषयमा श्याम दाइ, एउटा मैले यो पुटिन र चाहिँ ट्रम्पकै यो समिटको लागि लिएर इन्टरनेसनल प्रेसमा एउटा कुरा के छ भने अहिले जति रसिया र युक्रेनको वार भएको रे जति मोर देन 20% युक्रेनको जमिन रसियाले अहिले युद्धमा जितेर अहिले चाहिँ आफ्नो अकुपाई अधीनस्थ छ।
हो, अकुपाइड गरेछ।
अब त्यो जमिन चाहिँ फर्काउन जेलेन्स्की तयार छैन र युरोपियन युनियनले पनि त्यही आस्पेक्टको आफ्नो लबीहरू सुरु गरेछ भन्दाखेरि अब त्यो डोनबास जुन उनीहरूको क्षेत्र रसियाले जितेको अहिले युक्रेनको डोनबास भन्छ, त्यहाँ रसियन भाषीहरू छ। रसियाले मिलाइ पनि सक्यो संविधानमा आफ्नो त्यो डोनेक्स र चाहिँ लोहान्स्क भन्ने छ। अब अलिकति जेपोरेजिया ओडिसातिर अलिकति त्यो जमिन बाँकी छ, त्यो दिँदैन। क्रिमिया त पहिल्यै लिइसकेको छ रसियाले। भनेपछि अब ट्रम्पले यदि त्यहाँ चाहिँ के भनेको छ भने इन्टरनेसनल प्रेसमा ल्यान्ड स्वाइप भनेको छ, यानि कि जमिनमा चाहिँ त्यो सट्ट फर्काइहाल्ने, स्वाइप भनेको त्यही भयो, सट्टा भर्ना हाम्रो नेपालीमा त्यही भयो।
हो, सट्टा भर्ना।
भनेपछि ट्रम्पले यदि पुतिनसित 15 अगस्तमा सम्झौता गरे तापनि ट्रम्पसित त्यो सम्झौताको अनुमोदन त गर्नु पर्यो, डेमोक्रेटिक कन्ट्री हो त्यो डेमोक्रेटिक अमेरिका डेमोक्रेटिक कन्ट्री भएकोले उसको सिनेटमा 2/3 बहुमत छैन, पुग्दैन त्यो सम्झौता अनुमोदन गर्नको लागि 2/3 बहुमत चाहिन्छ अरे अमेरिकाको संविधान अनुसार। र अर्कोतिर तपाईँको चाहिँ उसले ट्रम्पले तपाईँको चाहिँ एक्जिक्युटिभ अर्डर चाहिँ जारी गर्न सक्छ, तर त्यो जारी गरेर श्याम दाइले अस्ति भने जस्तो त्यो बोर्डर सेक्युरिटीको लागि त्यहाँ लाइन अफ एक्चुअल कन्ट्रोल भनेको जसलाई पिस किपिङ फोर्सको आवश्यकता पर्छ, यानि कि अर्को पिस किपिङ रसिया र युक्रेन बिचमा चाहिँ ल अकुपाई गरेको जमिनको यो बोर्डर भयो भन्नेमा आवश्यकता पर्छ भनेर भन्छ। अनि अर्को तर्क के गर्छ भने इन्टरनेसनल प्रेसमा कुनै पनि युक्रेनको भूभाग दिनको लागि युक्रेनको जनताको सम्मति चाहिन्छ। सम्मति भनेको कि त रेफरेन्डम गर्नु पर्यो, कि संविधानमा संशोधन गर्नु पर्यो, कि जबरजस्ती संविधानलाई नष्ट गर्नु पर्यो। भनेपछि यो ट्रम्पले यो चाहिने नचाहिने किन जोखिम उठाएको, यो ट्रम्पको बुद्धि के भएको होला भनेर स्वयं अमेरिकन प्रेसहरूले नै क्वेसन्स गरेको छ।
तपाईँले बडा पेचिलो कुरा गर्नुभयो झाजी अघि। अब हामी जनतालाई चाहिँ नेपालीलाई चाहिँ बुझाउन सक्छौँ कि सक्दैनौँ, किनभने हाम्रा बुद्धिजीवीहरू उनीहरू पूर्वग्राही छन्, कसै न कसैको साथ दिएर उहाँहरू बोल्नुहुन्छ। मैले धेरैको सुन्छु। जेलेन्स्कीले मोदीसँग कुरा गर्दाखेरि भारतको पनि एरिया चाहिँ चाइनाले अकुपाई गरेको छ भन्ने, त्यसैले त एलएसी छ, लाइन अफ एक्चुअल कन्ट्रोल भन्ने कुरा यो हामीले कुरा गरिसक्यौँ।
हजुर हजुर हजुर
अगर उसले चाहिँ युक्रेनको जमिन रसियालाई दिन सक्छ भने चाइनाले त अहिलेको एलएसीलाई त बोर्डर मान भनेर त भन्न पाएन नि त,
राइट, हो।
कुरा हो कि होइन? हो कि? त्यस कारणले उसले भारतले मोदीले जुन चिजको एडभोकेसी गर्छ या जुन तर्क उसले राख्छ, उसले आफ्नो जमिन जाने गरिकन तर्क राख्न सक्दैन। हेर्नुहोस्, एउटा कुरा त्यो। अर्को कुरा, यहाँ ब्रिक्सको शक्ति, ग्लोबल साउथको शक्ति, क्वाड्सको शक्ति एकतिर लागिसकेपछि युरोपियनहरूलाई पनि मान्न कर लाग्छ। त्यसपछि त अमेरिका एक्लै हुन्छ, अनि अमेरिकासँग लागेर सारा वर्ल्डसँग तपाईँको 85% अझ 90% रसिया पनि ग्लोबल साउथमा आउँदाखेरि मेरो विचारमा 90% पपुलेसनको अगेन्स्टमा
दुश्मनी मोलेर बाँच्न सक्दैन।
10% कहिले पनि बाँच्न सक्दैन। त्यो सिचुएसन, वर्ल्ड सिचुएसन मैले देख्दैछु। यो कुनै पक्षको र विपक्षको कुरा नलिकन। त्यसैले त म बारम्बार भन्छु कि हाम्रो नेता त्यो हुनुपर्छ, हामीले त्यो नेता छान्नुपर्छ जसले राष्ट्र बुझेको हुनु पर्यो, आस्था जगाउन सक्नु पर्यो। अब कसरी जगाउने धेरै किसिमका तरिका छन्, होइन? आफ्नो प्रोग्रामले के अरे आस्था जाग्न सक्छ, हाम्रो सभ्यतालाई बलियो बनाएर आस्था, धार्मिक जुन आस्था छ त्यसलाई बलियो बनाएर, संस्कृतिलाई बलियो बनाएर तपाईँ आस्था जगाउन सक्नुहुन्छ आफूपट्टि। यस्ता विभिन्न कुरा छन् र भू राजनीति बुझ्नुपर्छ अहिलेको 21औँ सदीमा। यो तिनवटा गुण नभएको नेताले अब कुनै पनि देशलाई हाँक्न सक्दैन र अहिलेको भू राजनीतिले त्यो नेतृत्वलाई फ्याल्छ। त्यो चाहिँ हरेक नेपालीले बुझ्नु। त्यसकारण पनि हामी यो सब्जेक्टलाई उठाइराखेको छौँ। अब बे अफ बङ्गालबाट, बङ्गालको खाडीको समुद्रबाट तपाईँको बादल बाफ नउठिकन, बादल नभइकन, बङ्गलादेश पार नगरिकन, भारत पार नगरिकन, तपाईँको के अरे झापा पार नभइकन काठमाडौँमा पानी पर्छ? जब असार लाग्छ त्यस बेलादेखि हामी के भन्छौँ भने अब पानी पर्छ भन्छौँ, हो कि होइन?
मनसुन सिजन
होइन, त्यो वर्ल्ड चेन्ज भइराखेको छ, त्यसको असर हामीलाई परिराखेको छ। अनि हामी जस्तो बेकुफको हो जो चाहिँ अझ पनि यो पुरानो नेतृत्व आफ्नै डम्फु बजाएर हिँड्ने, राष्ट्रको कुरा नगर्ने, राष्ट्रियताको कुरा नगर्ने, जनताको पिरमार्का नबुझ्ने कुनै पनि नेताको मुखमा तपाईँले देशको विषयमा कुरा गरेको सुन्नुभएको छ? अनि हामीले के आशा गर्ने? यो चिज चाहिँ यो बडा एउटा नयाँ किसिमको चाहिँ वर्ल्ड अर्डर यही ट्रम्प र पुटिनको मिटिङको आउटकम के हुन्छ त्यसले तपाईँको दिशा निर्देश गर्छ। त्यसको आधारमा 18 तारिकको चाइनाबाट आउने परराष्ट्र मन्त्री र पार्टीको सेकेन्ड म्यानको चाहिँ भारतसँग कुरा हुन्छ, त्यसैको आधारमा जापानसँग कुरा हुन्छ, त्यसैको आधारमा बीआरसीमा कुरा हुन्छ। त्यही चिजलाई ग्लोबल साउथमा फैलाउँछन्। त्यसैको आधारले ब्रिक्स र ग्लोबल साउथलाई एक ढिक्का पार्छन् र युरोपलाई आउन कर लाग्छ। त्यस बेला ट्रम्पलाई इम्पिच गरिदिन्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। ट्रम्प त इम्पिच गर्न सक्ने स्थितिमा पुगिसक्यो भनेदेखि अहिले पनि किन ओली बर्बाद, मान्छेको कमिलाको काल आएपछि प्वाख निक्लिन्छ भन्छन् नि त झाजी, सायद त्यही नै होला।
अब यो श्यामदाई, हामी यो इन्टरनेसनल पोलिटिक्सबाट अझै केही कुरा छ भने यो हजुर बाँकी छ यहाँ।
केही टिपेको बाँकी छ भन्नुहोस् त।
यो ट्रम्पले को नेक्स्ट टार्गेट चाहिँ इन्डिया नै बनाइराखेको छ।
हो, किन भन्नुहुन्छ भने उसलाई ब्रिक्स तोड्नु छ। यो तेल सेल भनेको चिज केही पनि होइन, उसको टार्गेट ब्रिक्स हो। ब्रिक्समा चाइनालाई तोड्न सक्दैन, के अरे रसियालाई तोड्न सक्दैन, ब्रिक्सलाई जोड्ने नै भारत हो र त्यसको अब्स्टिकल बाधक चाहिँ मोदी हो र यो बीजेपी सरकार हो, एनडिए सरकार हो। त्यसैले तपाईँ देख्नुहुन्न अहिले राहुल गान्धी सडकमा उफ्रिएको, अहिले हाम्रो संविधान खतरामा छ, खतरामा छ भनिराखेको छ। अहिले इन्डिया ग्रुपले, गठबन्धनले एक्सट्रिमिस्टहरूलाई र फन्डामेन्टलिस्टहरूलाई, धार्मिक फन्डामेन्टलिस्टहरूलाई उचालेको छ अस्थिरता ल्याउनलाई, मोदीलाई ढाल्नको लागि। 240 सिटमा झार्नु पनि सारा दुनियाँ र डिप स्टेट लाग्दाखेरि पनि अमेरिका, राहुल गान्धी, विपक्षी सबै लाग्दाखेरि पनि 240 भन्दा मुनि त झार्न सकेन नि। ती मोदीले मात दिइसक्यो, ती हाम्रो आस्थाले मात दिइसक्यो। हेर्नुहोस् कति चिजको बल छ मोदीलाई। सनातनी 2 अरब सनातनीको बल छ। अहिलेको नयाँ टेक्नोलोजी, चाहे तपाईँ आइटीको क्षेत्रमा भन्नुहोस्, स्पेसमा भन्नुहोस्, डिफेन्समा भन्नुहोस्, त्यसको शक्ति छ। आर्थिक रूपमा तेस्रो विश्व शक्ति हुँदैछ, चौथो त छँदैछ। त्यस्तो चिजको ब्याकिङ छ मोदी। मोदी एउटा व्यक्ति होइन, यो सबैको सम्मिश्रणको शक्तिको चाहिँ अगाडि मोदीको चाहिँ चेहरा हो। त्यो चिज चाहिँ हरेक इन्टरनेसनल नेताहरूले बुझिसके। यो भोलि गएर जब मोदीमाथि एट्याक गर्दाखेरि जुन डिफेन्स के अरे आर्मी चिफले भन्यो नि, स्थल सेना चिफ भारतको, कि हामी कुनै पनि बेला हामीमाथि लडाइँ सुरु हुन सक्छ। दुई फ्रन्टमा बनेको छ, तेस्रो फ्रन्ट त नेपाल पनि छ नि। जसरी अहिले मुनिरलाई डिनर खुवाइराखेको छ, तपाईँ हेर्दै जानुहोस्, ओलीलाई त डिनर खान बोलाउँछ कि बोलाउँदैन, एउटा सहायक मन्त्री पठाइदिए पनि हुन्छ, नभए अमेरिकन एम्बेसडरहरूले भेटेर कुरा गरे पनि यिनीहरू लारालुक हुन्छन्। योभन्दा 3-4 एपिसोड पहिले हामीले यो गठबन्धन, ओली आर्जुको गठबन्धनले अब चाहिँ अमेरिकातिर लागेर नयाँ गठबन्धन बन्दैछ, त्यो चाहिँ नेपालको लागि घातक हुन्छ। त्यसपछि त एट्याक त नेपालपछि हुन्छ भनेर त हामी त भनिराखेकै छौँ नि त। भारतमा अस्थिरता ल्याउनु भनेको मतलब बाटो नेपाल मात्रै हो, अर्को छैन। हिजो हामीले त्यही चिज भनेको त हो नि। ल अब इन्टरनेसनलमा
हजुर, अब बाँकी छ श्याम दाई, यो पाकिस्तानको चाहना अनुसार अमेरिकाले जुन त्यहाँ अहिले पृथकतावादी आन्दोलन चलिरहेछ बलोचिस्तानमा, त्यहाँ बलोचिस्तान र अर्को मजिद ब्रिगेड भन्ने दुईवटा यो स्वतन्त्रता सङ्ग्राम प्रोग्राम चलिरहेको अर्गनाइजेसनलाई आतङ्कवादी घोषणा गर्दैछ। यो चाहिँ प्योरली पाकिस्तानको चाहना अनुसार। र त्यही पाकिस्तानका फिल्ड मार्शल अथवा सैनिक प्रमुख आसिफ मुनिरले वासिङटनमा उसलाई सैनिक सम्मानमा एउटा कार्यक्रम गर्दाखेरि उसले के भन्यो भने, यदि पाकिस्तानको अस्तित्वमाथि खतराको महसुस भयो भने हामी भारत मात्र होइन आधा यो पृथ्वीलाई लिएर हामी ध्वस्त बनाइन्छ भनेर उनले हिजो धम्की। त्यो भनेको मतलब न्युक्लियर वेपन्स छ हामीसित, न्युक्लियर वेपन्स हामी युज गर्छौँ।
त्यसको जवाब
त्यसको जवाफमा भारतको विदेश मन्त्रालयले एकदम राम्रोसँग यथेष्ट जवाफ दिएछ, हामी डराउँदैनौँ, तर्सिँदैनौँ, हामीले नेसेसरी एरेन्जमेन्टहरू गरिसकेका छौँ भन्छ। त्यसको अलावा यो मुनिरको मानसिकता के हो? अमेरिकनको ब्याकअप हो कि या आफू स्वतःस्फूर्त रूपको हो भन्न खोजेको?
भारतमा खेल्नु भनेकै यही त हो नि, नेक्स्ट टार्गेट भारत हो भनेको छ। र टु फ्रन्ट लडाइँ लड्नुपर्छ भनेर इन्डियन आर्मीले भनेको, चिफले भनेको कुरा पनि त्यही नै हो। अर्को दुस्साहस गर्यो अमेरिकाले यहाँ भने अर्को अफगानिस्तान त बनाउन दिँदैन अमेरिकन जनताले। एक त उनीहरूलाई महँगाईको मार छ, त्यसमाथि आएर यहाँ जिउ ज्यान फ्याल्न कुनै पनि अमेरिकन तयार छैन। त्यसैले त त्यो कदम उठायो, त्यो दुस्साहस अगर ट्रम्पले गर्यो भनेदेखि उसलाई इम्पिच हुने मेरो विचारमा 90% चान्स, उसले ड्रब्याक गरेन भने। हेर्नु, र उसले त्यहाँ खेल्दाखेरि चाहिँ यसपालि चाहिँ मोदीले भनेको छ, तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन, धेरैले मिस गरेको छ, यसपालि नेभल चिफलाई तपाईँले यसपालिको अपरेसनमा भाग लिन पाउनु भएन, हाम्रो नेभल शक्तिले चाहिँ भाग लिन पाएन, अर्को अपरेसनमा चाहिँ तपाईँहरूको मेन भूमिका हुन्छ भनेको
सिन्दुर टुमा।
छ सिन्दुर टूमा। त्यसको अर्थ के हो? उसले अरेबियन खाडी कराचीलाई ब्लक गरेको थियो अस्तिको पालोमा पनि। त्यस बेला बलुचिस्तानलाई साथ दिन्छ इन्डियन नेभीले। यति सिरियस कुरा भइराखेको छ। त्यसैले त म यो तपाईँलाई चाहिँ जासुसी नोभल पढ्दाखेरि तपाईँलाई जति एक्साइटमेन्ट हुन्छ नि, म जति कुरा सुन्छु, जति त्यो यिनीहरूका चाहिँ वक्तव्यहरू सुन्छु, त्यति म के हुन्छ भनेर मलाई पनि कौतूहल भइराखेको छ। हेर्नुहोस्, त्यस बेला तपाईँ लेखेर राख्नुहोस्, भारतले त मोदी के अरे ओली, शेरबहादुर र प्रचण्डलाई कुनै हालतमा साथ दिँदैन, एउटा अमेरिका हो दिने र खेल्ने ठाउँ पनि यही हो। यसपालि चाइना न्युट्रल बस्न कर लाग्छ। हेर्नुहोस्, किनभने अहिलेको ग्लोबल साउथ, ब्रिक्स र बिआरसीको एउटा खम्बा त ऊ पनि हो, कि त ब्रिक्स छोड्नुपर्छ चाइनाले, अमेरिकासँग टाँसिनु पर्यो। हेर्नुहोस्, यस्तो हुन्छ क्या यो चेसको गेममा, कि त पाकिस्तानलाई छोड्नु पर्यो, त्यस बेला नेपाललाई छोड्नु पर्ने हुन्छ। अमेरिकासँग लागेर नेपालमा अमेरिकन बेस चाहिँ कायम गर्न चाइनाले कुनै हालतमा दिँदैन, पाकिस्तानमा अमेरिकन बेस कायम गर्न चाइनाले कुनै हालतमा दिँदैन। र भारतलाई कमजोर हुन पनि अब चाइनाको इन्ट्रेस्टको खिलाफ छ अहिले। त्यसैले त मेन मियो भएर मोदी गाडिएको छ भनेर मैले जब जेलेन्स्कीले हिजो फोन गर्यो, अब प्योर सिक्वेन्स भयो, अब चाहिँ खेल शतरञ्ज चाहिँ को चाहिँ बिछियो, अब खेल सुरु भयो भनेर चाहिँ मैले आजको कुरामा भनेको कुरा त्यो।
श्याम दाई, अब हामीले यो डोमेस्टिक अलिक पोलिटिक्सको कुराकानी गर्दा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले हिजो प्रतिनिधि सभा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, यही कुलिङ पिरियडका चर्चित कलाकार, उहाँलाई चाहिँ राजीनामा गर्न हिजो चाहिँ भन्नुभएछ। अब हेर्नुहोस् खतिवडाजी, यो कुलिङ अफ पिरियडमा नेपाली कङ्ग्रेसको इमेज बाहिर एकदम धुमिलो हुँदै गएको छ, त्यस कारणले तपाईँलाई राजीनामा गर्नुपर्छ भनेर चाहिँ उहाँले निर्देशन अथवा सल्लाह दियो अरे भन्ने। त्यो सल्लाहको साक्षी चाहिँ को को राखेको छ अरे भन्ने नेपाली प्रेसमा आएको के छ भने उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा राख्नु भएको छ साक्षीमा। र त्यस्तै केही दिन अगाडि अर्को प्रभावशाली नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले पनि रामहरि खतिवडाजीलाई के सुझाव दिनुभएको थियो भने पोलिटिक्समा मोरालिटी नभइकन पोलिटिक्स हुँदैन, त्यस कारणले खतिवडाजीलाई म के सल्लाह दिन्छु भने तपाईँले मोरालिटी यानि कि नैतिकता देखाउनुहोस् भनेर भन्नुभएको छ। यसलाई हामीले कसरी व्याख्या गर्ने?
एउटा हिन्दीमा भन्छन् क्या, इन्डियनहरूले के भन्छन् भन्नुहुन्छ भने साँप गुजर्ने के बाद लकीर पर डन्डा मार्ना भन्छ क्या। साँप हिँडिसक्छ अनि त्यहाँ एउटा लकिर हुन्छ क्या, अगर त्यो लागु हुन्छ अनि त्यसमा चाहिँ तपाईँले डन्डा हान्ने।
चिन्ह लाइन
कुलिङ पिरियड त सिद्धिसक्यो, नलाग्ने भइसक्यो। त्यसमा स्वतन्त्र पार्टीले पनि के अरे सहमति जनाइसक्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के अरे सहमति जनाइसक्यो। त्यो चाहिँ अब आइन्दा नगर्ने भनेपछि त अहिलेको त कुलिङ पिरियड त लागु भएन नि अहिलेको लागि त। अब अर्को पल्ट चाहिँ फेरि यो कानुन आयो भने चाहिँ कुलिङ पिरियड लागु हुने गरिकन आउने हो। त्यस बेलासम्म अर्कोपल्ट नआउन्जेलसम्म त्यो 1 वर्ष हो, 2 वर्ष हो, 10 वर्ष हो, यो व्यवस्था हुन्जेलसम्म अर्कोपल्ट यो कानुन आउँदैन। साप हिँडिसकेपछि तपाईँले लाठी हान्नु भनेको कुरा यही हो। अब शेरबहादुर र ओलीले आफ्नो चाहना अनुसार काम गरिसके अनि म चाहिँ चोखो हुँ भनेर देखाउनको लागि त्यो रामहरि खतिवडालाई उहाँले राजीनामा गर भनेर चाहिँ इमेज बनाउन खोजेको। जनता त्यति बेकुफ छैन, जनता बेकुफ छैन। शेरबहादुरजीले बुझ्नु, सुरुमा गराउनु पर्छ। हिम्मत छ भने के अरे भिजिट भिसामा रमेश लेखकलाई चाहिँ गराउनु नि, त्यसको चाहिँ न्यायिक जाँच गराउनु नि। उहाँ डेमोक्रेट हो भने, उहाँ शेरबहादुरजीमा डेमोक्रेटिक डिएनए भए तापनि उहाँ जेनेटिकली मोडिफाइड जुन अन्न हुन्छ नि या लाइफ स्टक हुन्छ नि जेनेटिकली मोडिफाइड, त्यसैको त लडाइँ छ त टेरिफमा भारत र अमेरिकाको। उहाँ जेनेटिकली मोडिफाइड कङ्ग्रेसिया हो शेरबहादुरजी भइसक्नुभयो। कङ्ग्रेस अहिले जेनेटिकली मोडिफाइड डेमोक्रेट पार्टी हो। यो जनतालाई बेकुफ बनाउन छोड्नुहोस् शेरबहादुरजी। गगन थापा को को छन् यी, यो जुन बिचौलियाको ग्रुपमा कन्ट्रोलमा यो कङ्ग्रेसको नेतृत्व छ, तपाईँहरूले जनतालाई बेकुफ बनाउन सक्नुहुन्न।
यो यसमा श्याम दाइ अर्को हाम्रो डोमेस्टिक पोलिटिक्सको कुराकानी गर्दाखेरि हिजो नेकपा एमाले मदन भण्डारी फाउन्डेसनको विकल्पमा अर्को एउटा संस्था खडा गर्यो। त्यो संस्था चाहिँ के हो त भनेपछि मदन आश्रित स्मृति प्रतिष्ठान भनेर गर्यो। त्यसको अध्यक्षमा चाहिँ शपथ ग्रहण पनि खुवायो प्रदीप गेवालीजीलाई। अब मदन भण्डारी फाउन्डेसनको कुराकानी गर्दाखेरि जुन विद्या भण्डारीजीको राजनीतिमा फर्केको कुराकानी गरेपछि एकदम उहाँ चाहिँ प्रतिशोधमा हुनुहुन्छ ओलीजी, र त्यसै सिलसिलामा मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारीले एमालेको विदेश विभागकोबाट राजीनामा गरेको केही अलग भएको केही दिन पछाडि हिजो गर्यो। अनि त्यो हिजो जुन शपथ ग्रहण गेवालीजीको शपथ ग्रहण खुवाउने कार्यक्रममा ओलीजीले बडा एउटा एकदम तिखो हजुर तिखो टिप्पणी हजुर गर्नुभएको छ।
पढेर सुनाउनु, पढेर सुनाउनु।
त्यसमा उहाँले के भन्नुभयो भने मदन आश्रित स्मृति दिवस मनाउन नपाइने, यो चाहिँ मदन भण्डारी फाउन्डेसनप्रति लक्षित, मदन आश्रितलाई श्रद्धाञ्जली दिन नपाइने, जन्मदिन पनि मनाउन नपाइने स्थिति भएपछि र पर्सि जन्मदिन भयो, आज चाहिँ विकृतिपूर्ण लेखहरू लेखेर प्रकाशित गर्ने, त्यो भएको हुनाले हामी बाध्य भएर अर्को संस्था खोल्नु पर्यो। पार्टीप्रति आन्दोलनप्रति निष्ठा साथ जन्मेको फाउन्डेसन हो, त्यसमा कुनै शङ्का छैन, तर मदन भण्डारीका विचारसँग असहमत भएर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा हामी नगएको हो। त्यो पार्टीको पक्षमा र आन्दोलनको पक्षमै बनेको संस्था हो, यानि कि फाउन्डेसन हो। तर त्यसको आगामी दिनमा के हुन्छ, कसरी कसरी अगाडि जान्छ हेर्नुपर्ने अवस्था आएको छ र बनेको छ भनेर उहाँले तिखो टिप्पणी गर्नुभएको छ। यी विद्या भण्डारीजी र ओलीजीको जो प्रतिस्पर्धा,
प्रतिस्पर्धा हो। ल, यसको
हजुर,
त्यही मदन भण्डारीलाई चारवटा स्वास्नीका पोही भनेको हो कि होइन ओलीजीले? के अरे सहकारीको पैसा ठगेको भनेको हो कि होइन? त्यस्ताको नाममा किन राख्नु पर्यो फेरि अर्को प्यारल? भन्नुहोस् त, जनताले यसको हिसाब किताब बुझ्दैन झाजी? जसलाई उहाँ चारवटा स्वास्नीका पोही भन्नुहुन्छ, जसलाई सरकार सहकारी ठग भनेर त आफ्नै मुखले भनेको हो कि होइन? सार्वजनिक रूपमा भनेको हो उहाँले। अनि आज आस्था कताबाट पलायो? ओलीजीले आफ्नो अन्त देख्दै हुनुहुन्छ र उहाँ त्यो प्रतिशोधको ज्वालामा जलिराख्नु भएको छ। उहाँले विवेक गुमाइसक्नुभयो, उहाँले सोच्ने शक्ति हराइसक्नुभयो, उहाँ अन्धो भइसक्नुभयो। रिसले र आफ्नो अन्त देखेपछि उहाँ आत्तिनु भयो, उहाँको हंस उडेको छ। त्यही व्यक्तिलाई गाली गर्ने, त्यही व्यक्तिको प्रतिष्ठानमा चाहिँ उहाँले चाहिँ अहिले त्यहाँ मन परी भो भन्ने, त्यसको त संरक्षक त उहाँ नै हो नि त सुरुदेखि नै। अनि त्यो हुन्जेलसम्म के हेर्नुभयो? आज विद्या भण्डारी, मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको नीतिलाई अगाडि राखेर पोलिटिक्समा आउन खोज्दै हुनुहुन्छ। कि त त्यो होइन भन्नु पर्यो, व्यक्तिको विरोध गर्ने होइन नि। ओलीजीले विरोध गर्दै हुनुहुन्छ मदन भण्डारीको विरासत र जबजको सिद्धान्तलाई। उहाँले जानी जानी गरिराख्नु भएको छ, तर जनता अब लाटा छैनन्, त्यो चाहिँ सबैले बुझ्नु। यस्तो कुरा गरेर समय खेर फालेर राष्ट्रको उहाँ प्रधानमन्त्री हो, उहाँको एक एक मिनट एक एक निर्णयले राष्ट्रलाई अगाडि पनि लान सक्छ, राष्ट्रलाई डुबाउन पनि सक्छ। यो चाहिँ उहाँले ख्याल गर्नु, उहाँका जति पनि वरिपरिका सल्लाहकार छन् तिनीहरूले पनि त्यो ख्याल गर्नु। उहाँले बोल्दाखेरि उहाँ एमालेको अध्यक्षको हैसियतले होइन, उहाँले नेपालीको कुरा बोलेको हुन्छ। हाम्रो बेइज्जत हुन सक्छ, हाम्रो नोक्सान हुन सक्छ, हामी एमाले नभए तापनि, कम्युनिस्ट नभए तापनि सबैको नोक्सान हुन्छ। उहाँले राष्ट्रलाई नोक्सान पुर्याउँदै हुनुहुन्छ। एमालेका साथीहरूले बुझ्नु यो कुरा।
श्याम दाइ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो रूपन्देही जिल्ला अदालतले यो धरौटीमा रिहा गर्न अस्वीकार गरेको छ। त्यो अस्वीकार गरेको अब कानुनी रूपमा उसले के तर्क दिएछ भने सर्वोच्चले पहिला नै यो विषयमा टुङ्गो लगाइसकेको हुनाले सर्वोच्चको विषयमा टुङ्गो लगाएको विषयमा हामी प्रवेश गर्न मिल्दैन र त्यस्तै अब यो रविको मुद्दामा प्रमाणहरू साक्षीहरू बुझ्नै बाँकी भएको हुनाले उनलाई चाहिँ थुनामै राख्नु उपयुक्त हुने देखिएको हुनाले अस्वीकार गर्यो, धरौटीमा अस्वीकार गर्यो। त्यो रमाइलो एउटा कुरा के छ भने यो राष्ट्रिय मानव अधिकार आयोग जुन हाम्रो यो संवैधानिक आयोग छ त्यहाँका सदस्यहरू अनुगमन गर्न गएछन् रवि लामिछानेलाई जुन जेलमा राखेको छ, उहाँको रेजिडेन्सी कस्तो किसिमको, उहाँको आवासको स्थिति के छ भनेर जाँदाखेरि अब के भन्ने यस्तो यो रमाइलो कुरो के श्याम दाइ। अब हुन त नेपाल धनी भयो भने त सबैलाई सबै जेलमा सबै किसिमको सुविधाहरू उपलब्ध गराएमा केही फरक त पर्दैन, तर एउटा यो क्रिमिनल केस हो नि त।
एसी
रवि लामिछानेको त अहिलेको त क्रिमिनल केस हो, पोलिटिकल केस होइन, आवरण पो पोलिटिक्स हो त। मानव अधिकार आयोगको एकजना सदस्यले के भन्नुभयो भने रवि लामिछानेलाई कमसेकम एसी पनि उपलब्ध छैन भनेर भन्यो। यो क्रिमिनल केसमा एसी भन्ने कहीँ एट्र्याक्सन हुन्छ यहाँलाई?
होइन, कसैलाई पनि हुँदैन। तपाईँले यहाँ मानव अधिकारको चाहिँ जो मेम्बर्सहरू हुनुहुन्छ त्यो सङ्गठनको, उहाँलाई मानव अधिकार भन्ने चिजै थाहा छैन। एउटा मन्त्री हुँदाखेरि उसको विशेष अधिकार हुन्छ। त्यसो भए सद्दाम हुसेनलाई फाँसी किन दियो? अरू अरूलाई के अरे उसले हिटलरले किन आत्महत्या गर्यो? मुसोलिनीलाई किन चाहिँ ऊ गर्यो, के अरे समातेर मार्यो र त्यसको लास बाँसमा झुन्ड्यायो? मैले त यो स्वतन्त्र पार्टीको एक्टिभिटी कुरा सुन्दाखेरि मैले सुरुदेखि नै भनेको हो, यो भारतको केजरीवालको आम आदमी पार्टीको कार्यकर्ता जस्ता छन्। उनीहरूको एउटै शब्द छ मुखमा, कट्टर इमान्दार, कट्टर इमान्दार। हेर्नुहोस् है, यिनीहरू पनि कट्टर इमान्दार, हामी परिवर्तन गर्न आएको। त्यो चिज यिनीहरूले छोडेको हुनाले आज यो अवस्था पुगेको। अहिले अर्को, अहिले केजरीवालको नाम तपाईँ सुन्नुहुन्छ भारतीय पोलिटिक्समा, कुनै मिडियामा सुन्नुहुन्छ? अहिले अर्को एउटा जोकर छ राहुल गान्धी। ऊ के अरे सुट एन्ड रन भन्छन् नि त, हान्यो अनि भाग्यो, दोष लगाइदियो, प्रमाण चाहिँ गरिदिनु नपर्ने। रवि लामिछानेको ट्याक्टिक्स त्यही नै हो। अहिलेका यी स्वतन्त्र पार्टीका भाइ बहिनीहरूले बुझ्नु, उनीहरू त यो टेक्नोलोजीमा हुर्किएका मान्छे हुन्, यो टेक्नोलोजी बुझेका हुन्, यही टेक्नोलोजीको आधारले चुनाव जितेका हुन्। उनीहरूले के बुझ्नु भनेदेखि यस्तो किसिमको फाल्तु कुरा गरेर तपाईँहरूले कहिले पनि जनताको नजिक आउन सक्नु भएन। ती 32 लाख भोट सिग्नेचर गर्ने मान्छे कता हराए? त्यो 32 लाख काठमाडौँ भ्यालीभित्र छैनन् होला। ल त अब त्यो 32 लाखबाट यहाँ काठमाडौँ भ्यालीका कति लाख छन्, नाम गनी गनिकन सडकमा उतारौँ त। त्यो कुरा त म पहिलेदेखि भन्दैछु नि। अनि यस्तो बाइफाले कुरा 21औँ सदीका यी भाइ बहिनी यङ जेनेरेसनले यो कुरा नबुझ्दाखेरि मलाई दुःख लागेको छ। म पनि यिनीहरूले नेतृत्व लिनुपर्छ भन्ने मान्छे हुँ। म जेनेरेसनलाई, नेक्स्ट जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने। जुन जेनेरेसनले अर्को जेनेरेसनलाई सोध्न सक्दैन, त्यो नेक्स्ट जेनेरेसन आफू पछिको जेनेरेसनको त्यो दुश्मन हो त्यो जेनेरेसन। हामी यो जेनेरेसन, हामी पछिको जेनेरेसनको दुश्मन हामी हो, दोषी हामी हो, म पनि हो। किनभने हामीले उनीहरूको लागि चाहिने फेसिलिटी यो देशमा हामीले क्रिएट गर्न सकेनौँ, हामीले आफूले मात्रै मोज गऱ्यौँ। त्यसको नतिजा अहिले खाडीमा गएर मान्छेले ज्यान गुमाउनु परेको छ। हामी दोषी हो। अहिलेको राजनीति बिगार्ने 79 सालदेखिको हामीले जुन आशा गरेको थियो बिगार्ने चाहिँ यही स्वतन्त्र पार्टी हो। विश्वास तोडेपछि एउटा चिज चाहिँ याद गर्नु, सबै चिज तपाईँ जोड्न सक्नुहुन्छ, विश्वास चाहिँ जोड्न सक्नुहुन्न। विश्वास त्यस्तो चिज हो, जनताले विश्वास हराइसक्यो। त्यो एउटा कुरा राख्नु। र अन्तमा मलाई भन्न एउटा मजा के लाग्छ भने, अब जसले हाउसबाट नेतृत्व लिनुपर्छ त्यसले हाउसको रोस्टमबाट बोल्न सक्नु पर्यो। अहिले हाम्रो इतर पक्षको शेखर कोइराला आफूलाई नेता भनेर चाहिँ अगाडि हिँडिराखेको छन्। मेरो पनि सहयोग छ, कमसेकम अरू ठाउँमा शुद्धता नआए पनि कङ्ग्रेसमा चाहिँ आउँछ कि एउटा डेमोक्रेटिक पार्टी चाहिँ फुट्नबाट चाहिँ या टुट्नबाट चाहिँ बाँच्छ कि भन्ने मेरो चाहना हो।
उनको के हो रोड म्याप, कसरी देशलाई लिड गर्न खोजेको, त्यो हामीले सुन्नुपर्ने कि नपर्ने, जनताले सुन्नुपर्ने कि नपर्ने? पार्टी प्यालेसमा आफ्ना कार्यकर्ता जम्मा गरेर बोलेर त्यो राष्ट्रले सुन्छ, दुनियाँले सुन्छ, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यही डिस्कस गरिराखेको छौँ। मैले यो 3 वर्षभन्दा बेसी भयो होला यो हाउस भएको, मैले एकपल्ट उनको आवाज सुनेको छुइनँ। अर्का महारथी छन् हाम्रा शशाङ्क, तपाईँले कहिले बोलेको सुन्नु भएको छ? कमसेकम आफ्नो लिडरसिपको त खुबी के हो, मैले गर्न चाहेको के हो, देशलाई कता लानुपर्छ, अबको वर्ल्ड अर्डरमा कहाँ लानुपर्छ, शेखरले बोल्नुपर्छ कि पर्दैन? अहिले हामीलाई राष्ट्रिय सरकारको जरुरत छ। छैन भनेदेखि यो सरकारलाई किन, यही सरकारलाई उनले साथ दिइराख्ने हो भनेदेखि विरोध किन गर्नु? शेरबहादुरलाई साथ दिनु नि। जसरी साप पास भइसकेपछि लाठी हान्ने जुन अघि हामीले इक्जाम्पल दियौँ, त्यही चिज गर्न खोजेको हो शेखरले। अब के नेतृत्व हामीले यो हाउसबाट पाउन सक्दैनौँ? सक्दैनौँ भनेदेखि त्यो चिज शेखरले भन्ने त्यो उनको राष्ट्रिय दायित्व हो कि म यसरी लिड गर्छु भन्न सक्नु पर्यो कि अर्को उपाय छैन भनेर उनले सरेन्डर गर्नु पर्यो, अर्कोलाई ठाउँ छोड्नुपर्छ इतर पक्षको नेतृत्व। यो अति भयो। अब तपाईँले देशलाई अब उनीहरूले एउटा स्पष्ट भिजन, यो स्वतन्त्र पार्टी त्यही बेला उनीहरूको हामी के अरे व्यवस्था होइन अवस्था चेन्ज गर्न आएको त, चेन्ज त भयो त अवस्था। आरामले टिभी चलाइराखेको थियो, आरामले लुट्न पाइराखेको थियो। अहिले त कानुन र नियम त उनको लागि स्पेसल हुँदो रहेछ नि त। अहिले त जेलमा त तातो हावा त खानु पर्यो, कराउनु त पर्दो रहेछ, कहीँ नभएको जात्रा देखाउनु परेको छ। कसैले पनि मुद्दा नछिनिकन बिगो राखेर छुट्छ? कहीँ दुनियाँमा कहीँ सुन्नु भएको छ? तपाईँ धरोटीमा त ऊ छुटिराखेकै थिए नि। अनि बेसी मै जान्ने मै जान्ने कोही पनि जान्ने छैन यो देश दुनियाँमा। पूर्ण रूपले ट्रम्प त फेल खाइसक्यो, अमेरिका फेल खाइसक्यो, रुस त्यस्तो सुपर पावर थियो एकपल्टमा, आज रुसको एकपल्ट झन्डै सिद्धिएको होइन, सिद्धि नै सकेको थियो नि त। अनि हामी जान्ने भएर चाहिँ सबैले मलाई पूजा गर्ने भए भनेर भन्दाखेरि जसरी आसाराम, राम रहिम होइन, अर्को एउटा छ के, तिनीहरू अहिले जेलमा बस्नु परेको छ कि छैन? मै हुँ भगवान्, मै हुँ सबै जान्ने भन्दाखेरि हरेक नेतालाई मेरो सल्लाह के छ भने तपाईँहरूले पनि सिक्नुपर्छ, तपाईँहरूले पनि वर्ल्ड पोलिटिक्स भू राजनीतिलाई बुझ्नुपर्छ, देशलाई बुझ्नुपर्छ। अहिले हामीलाई कति घाटा लागिराखेको छ, हाम्रो खानालाई पुग्छ कि पुग्दैन। धन्न हिमाचल प्रदेश उत्तराखण्डको जस्तो यहाँ बादल फाटेको छैन, धन्न पशुपतिनाथको कृपाले। त्यस्तो भइदिएको भए के हुन्थ्यो? अब शेखरलाई मेरो कुरा के छ भने आफ्नो कुरा राष्ट्रलाई राख, त्यो दुनियाँले सुन्छ। यो पार्टी प्यालेसमा कराउन बन्द गर, कि शेरबहादुरलाई समर्थन गर, होइन भनेदेखि तिमीले राजनीति छोड्ने बेला आइसक्यो। अरू पनि कोही छन् नेतृत्व लिने भनेदेखि उनीहरूले आफ्नो कार्यक्रम राख्नु पर्यो। त्यो चिज भएन भनेदेखि यो हाउसले नेतृत्व दिन सक्दैन। हामीले हाउसलाई पनि माया मार्नुपर्ने स्थिति आउँछ। यति भन्दै आजलाई सिद्ध्याउँ। धन्यवाद।